नमस्ते सबैजनालाई, फेरि पनि लगातार अर्को एउटा अपडेट लिएर आएको छु। अपडेट छ भिएफएस ग्लोबल क्रोएसियाको। आज चाहिँ भिएफएस ग्लोबल न्यू दिल्लीले चाहिँ एउटा नोटिस निकालेको छ, जसमा भनिएको छ "The Embassy of Croatia New Delhi has restarted accepting visa application for categories except tourist and private visa" भनेको छ, जसले चाहिँ प्राइभेट भिजिट र टुरिस्ट भिजा बाहेक चाहिँ अरू वर्किङको भिजाहरू चाहिँ एक्सेप्ट गर्न थालेको छ। र यहाँ अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भनिएको छ भने "All customer need to come in person for submission" भनेको छ। जसको चाहिँ वर्क पर्मिट आएर चाहिँ जसले चाहिँ भिएफएस डेट लिनुहुन्छ क्रोएसियाको भिजाको लागि, उहाँहरू चाहिँ आफै नै गएर सबमिसन गर्नुपर्ने हुन्छ। अब एजेन्टहरूले चाहिँ गरेकोले हुँदैन। यो भनेको फेक भिजाजहरूलाई चाहिँ फेक वर्क पर्मिट र फेक यो एजेन्ट सिस्टमहरूलाई चाहिँ केही हदसम्म रोकथाम गर्नको लागि चाहिँ नयाँ रुल लगाइएको। र यहाँ भनिएको छ "Kindly note that your date of travel should be at least after 20 days of the date of submission" भनेको छ। यसको भन्नुको मतलब चाहिँ तपाईँले सबमिसन गरेको डेटबाट तपाईँको फ्लाइटको जुन डमी टिकट बनाउनुहुन्छ तपाईँले चाहिँ डमी टिकट चाहिँ 20 दिन पछाडिको हुनुपर्नेछ। जसको चाहिँ वर्क पर्मिट आएर चाहिँ एजेन्टहरूले चाहिँ अब हामीले पनि सबमिसन गरिदिन्छौँ, हामीले आफै गर्छौँ भनेर जसले चाहिँ त्यसरी चाहिँ आफै लगेर सबमिसन गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ भिजा नलाग्न सक्ने चान्सेस चाहिँ धेरै भएर आउँछ। किनकि अब चाहिँ भिएफएस ग्लोबललाई चाहिँ एम्बेसीले अलरेडी इन्स्ट्रक्सन दिइसकेको छ, जसले चाहिँ सबमिसन गर्नुपर्ने हो त्यो मान्छे आफै नै आउनुपर्ने छ भनेर चाहिँ इन्स्ट्रक्सनहरू गइसकेको कारणले गर्दाखेरि त्यो कुरामा पनि ध्यान दिनु होला। र अर्को तपाईँको वर्क पर्मिट साथसाथै चाहिँ ग्यारेन्टी पेपर, कन्ट्र्याक्ट लेटरहरू चाहिँ एकोमोडेसन पेपर जुन हुन्छ त्यो चाहिँ सबै कुरा प्रपरली चेक गर्न नबिर्सिनु होला। किनकि त्यो भिएफएस ग्लोबलमा चाहिँ या भिजा सबमिसन गर्ने बेलामा चाहिँ एम्बेसीले सबै कुरा हेर्छ र तपाईँको एउटा पनि पेपर चाहिँ मिस छ भने चाहिँ तपाईँको भिजा 100% नै लाग्दैन, रिजेक्ट भएर जान्छ।